अवस्था छ।
यसरी कुटपिट गर्न पाइँदैन, यसरी हान्न पाइँदैन।
अब यसलाई हजुर
एक साल पहिल्यैबाटको योजनाहरू हो होइन।
यो अहिले भर्खरै झटपटमा बने।
पछि आएर यो धाँधली गर्नुभयो उहाँहरू। यो प्रवचन कोटी होम लाएर यति ठुलो रकम उठिरहेछ होइन।
हजुर
यो कोटी होममा आएर कसैले पनि एक रुपियाँ पैसा नदिइकन कोटी होम सुनेर प्रवचन मात्रै सुनेर जानुभएको भए पनि हुन्थ्यो। अब चौथो अङ्कलाई पिटियो, यो पनि हुलदङ्गा मचाएर रिसिबी हुनेहरूले पत्रकार सत्रकारहरूलाई पनि क्यामेरा स्यामरा लन्ठङ लुन्ठुङ पार्देल भनेर त्यहीँ भित्रका मान्छेहरूले पठाएका हुन् के भाइ।
हजुर
यो कोटी होम अब श्रावण महिना शुद्धताको पावन महिना, शिवशङ्कर महादेव गौरीशङ्करको महिमा महिना होइन। अहिले अब सबैजना भक्तालुहरू व्रत बस्ने दान पुण्य गर्ने समयमा यसलाई नराम्रो भन्न मिल्दैन बाबु होइन। यो कोटी होम आएर अहिले आएर हुलदङ्गा मचाएर यो कोटी होम गरेर भोलि नै सम्पन्न गरेको होइन, आज एक छाके गरेर भोलि श्राद्ध गरे जस्तो होइन। यो एक वर्ष पुरानो हो जति पनि हामीले बुझेसम्म, किनभने हामी धर्मक्षेत्रकै भए पनि यसमा हामी लागि परेको उहाँहरू गर्ने व्यक्तित्वहरूसँग हामी कुनै कनेक्ट भएको होइन बाबु होइन।
हजुर।
सरासरी बुझ्दै जाँदा सुनेका कुराहरू देख्दै जाँदाखेरि यो कोटी होमको प्रयोजना भएको एक साल पहिलाबाट नै रहेछ होइन। अब यसमा होइन एक साल पहिल्यैबाटको योजनाहरू हो होइन।
यसको योजना चाहिँ एक साल पहिलादेखि बनिरहेको, यो अहिले भर्खरै झटपटमा बनाए होइन।
अहिले तुरुन्तको तुरुन्तै कहाँ यत्रो होम हुनसक्छ?
हजुर,
यत्रो होम हुनै सक्दैन नि त। यो अब हामीले अहिलेसम्म अब तपाईँ हामी जो कोही अब कति ठुला ठुला बुद्धिजीवी, कति हामीभन्दा सिनियर व्यक्तित्वहरूले पनि अहिलेसम्म पशुपतिमा यस्तो कोटी होम भएको थिएन भन्नुभएको छ।
देशदेखि विदेशदेखि कथावाचकहरू।
14 अञ्चल 75 जिल्लाबाट सबैजना भक्त दर्शकहरू कति आउनुभएको छ।
हजुर
अनि यो धर्म क्षेत्रकै मान्छेहरूबाट सबैजना उहाँहरू बसेर सल्लाह गरेर पशुपति धाममा हामीले यो पारागण्डमा यसरी कोटी होम सञ्चालन गर्ने भनेर विजय कृष्ण मूर्तिजीहरूले त पहिल्यैबाट ठुला ठुला विशिष्ट व्यक्तित्वहरूसँग सल्लाह गरेरै यो स्थानमा आउनुभयो रहेछ। र ल पहिलाको भित्री सञ्चको सल्लाह थोरै भयो, भित्रभित्र भयो, पुरा फुल रूपमै मिडियाबाटै कति प्रचार दैनिक दिन 3 महिना त होल रूपमा प्रचार गरेरै यो स्थानमा ल्याएर उहाँहरूले यो कोटी होम सञ्चालन गर्नुभएको हो बाबु।
हजुर हजुर
यसमा म के भन्छु भने यस्तो कोटी होम सञ्चालन गरिसकेपछि बिचमा आएर कोटी होमको सञ्चालन भएको हप्ता दिन कटेपछि त्यहाँबाट सबैजनाले विरोध गर्न थाल्नुभयो।
हजुर
यो विरोध गर्ने भनेको उहाँहरूलाई नै अनिष्ट हुने हो। किन भन्नु न, म भन्छु उहाँहरूलाई नै अनिष्ट हुने हो।
हजुर
यो भन्ने कुरा पहिले उहाँहरूले गर्न मिल्छ कि मिल्दैन, यसरी हामीले आयोजना बनाएका छौँ, हामी यसरी सक्रिय भएका छौँ, हामीले यो गर्दैछौँ, तपाईँहरूको पनि राय चाहियो, सल्लाह चाहियो, अब यो गर्न पर्यो भनेरै सबैजनाले सल्लाह गरेर उहाँहरूले शास्त्र अनुसार वास्तुशास्त्र अनुसार तिथि विधि छुट्याएरै यो समयबाट गर त नि गर्ने भनेरै मिडियाबाट यति माथि समाचार फुकेर यहाँ यतिजना गुरु ल्याउने, यस्तो गुरु ल्याउने, यसरी आयोजना गर्ने, यसरी सम्पन्न गर्ने भनेर त पहिल्यैबाट सल्लाह भइरहेको रहेछ।
हजुर
पछि आएर यो धाँधली गर्नुभयो। उहाँहरू बुद्धिजीवी धेरै वरिष्ठ डाक्टरहरूमै नाम लेखिनुभएका बुद्धिजीवी ज्योतिषशास्त्रहरूबाट पनि यहाँ धेरै त्रुटिहरू आए होइन।
हजुर
अहिले यो के छ भने दुई पक्षबाट बोलिराख्नु भएको छ सबैजनाले र धेरैजसो सकारात्मक सोचबाट बोल्नु भएको छ। धार्मिक क्षेत्रमा पशुपति पारागण्डमा धार्मिक क्षेत्रमा यसरी कोटी होम लाउँदैमा नराम्रो चाहिँ नेपालका जनतालाई नै हुँदैन बाबु, नेपालमा नै हुँदैन होइन। तर अहिले नराम्रो भयो, यो भयो, त्यो भयो, विश्लेषण मिलेन, यो मिलेन, यसरी हामीले गर्न नदिने भनेको यसरी जबरजस्ती गरेका हुन् भन्नुभएको छ कि नहुनु थियो त पहिल्यै रोक्न पर्थ्यो।
हजुर
मलाई पनि चित्त नबुझेको, सारा संसारलाई चित्त नबुझेको पुरा यो हुँदैन।
हजुर हजुर।
अहिलेको यो कोटी होम राम्रो छैन, हुँदैन। कतिजनाले भन्नुभयो, ए महिला पनि बोल्नुभयो, पुरुष पनि बोल्नुभयो, के भन्नुहुन्छ ल अहिले भगवान् देवी देवताहरू जम्मै आनन्द चिरनिन्द्रामा सुतिरहेको बेलामा यसरी गर्न नहुने।
समय तिथि मिलेको छैन।
चिरनिन्द्रामा सुतिराख्ने कोही भगवान् सुत्नुहुन्छ, कोही भगवान् उठ्नुहुन्छ। श्रावणको अति उत्तम महिना कोटी होम लाउँदैमा शिव आराधना गर्न पाइयो, कृष्ण आराधना गर्न पाइयो, विष्णु आराधना गर्न पाइयो, सबै पाइयो त।
हजुर
पावन महिना श्रावण महिना भनेको त शुद्ध महिना हो।
हजुर हजुर।
अनि
जस्तोमा त अब यो पञ्चाङ्ग समितिका पूर्व अध्यक्षले पनि समय मिलेको छैन भन्नुभएको छ, यो यसलाई खासमै तुक छैन भनेर तपाईँले भनिसक्नुभयो होइन?
हो मैले त्यही भने, उहाँ पञ्चाङ्ग समितिहरूले पहिल्यै हुन्न भनेर उहाँहरूले भन्नु पर्थ्यो के
हजुर हजुर। उहाँले भनेपछि अहिले मानव सेवा फाउन्डेसनका अध्यक्ष जुन उहाँ संरक्षक हुनुहुन्छ, उहाँले सबैसँग भेटेर सुझावहरू लिनुभएको थियो उहाँहरूसँग योभन्दा?
हो। सबैसँग लिनु भएको थियो नि, नलिकन मान्छेले काम आँट्न सक्छ बाबु?
तपाईँले एउटा क्यामेरा लिएर एउटा मसँग अन्तर्वार्ता लिँदा त 2-3 घन्टा पहिल्यै भन्नुहुन्छ भने यो कोटी होम लाउने भनेको त सारा संसार आएर पशुपति क्षेत्रमा कोटी होम लाएर यत्रो आयोजना गर्ने भनेको एक वर्ष पहिलाको कुरो हो बाबु। यो एक वर्ष पहिल्यैबाट आयोजना हुँदै आएको मानव सेवा फाउन्डेसनबाट
हजुर हजुर
विजय कृष्ण मूर्तिजीले यो आयोजना त ठुला ठुला विशिष्ट बुद्धिजीवीहरूसँग सल्लाह गरेर आउनुभएको हो कि उहाँले विभिन्न ठाउँमा आयोजना गरेर पहिला पनि कार्यक्रम सञ्चालनहरू गर्नुभएको रहेछ, कोटी होमहरू लाउनु भएको रहेछ।
हजुर त्यस
उहाँको सबै कुरा विश्लेषण बुझ्दाखेरि नराम्रा तर्क र नराम्रो काम भन्ने कुनै ठाउँमा पनि देखिएन बाबु।
हजुर
खुट्टा तान्ने काम त हाम्रो नेपालीको प्रविधि के हो भने कसैले राम्रो काम गर्न लायो भने यसलाई खुट्टा तान्नै पर्छ, यसलाई पछार्नै पर्छ, यसलाई उचाल्नै पर्छ भन्नुभएको छ।
हजुर
र अहिले यति पाप लाग्छ कि यति धर्म क्षेत्रका मान्छेहरू आएर दिव्य बाणी, आफ्ना दिव्य बाणी प्रकट गरेर राधा कृष्ण भन्दाखेरि पनि त्यहाँ विरोधै गरेका छन्, राधे राधे भन्दा पनि त्यहाँ विरोधै गरेका छन्, जय शम्भु भन्दा नि विरोधै गरेका छन्।
हजुर
भनेपछि धर्म क्षेत्रकै मान्छेले बढी मात्रामा विरोध गरिरहेका छन् बाबु। मैले देखेको कुरा, म पनि धेरै पटक त्यहाँ उपस्थिति भएँ, धेरै कुराहरू जानकार बटुल्न पनि पाइयो होइन।
हजुर हजुर हजुर
अझ बिचमा आएर यति कुरा नबिथलेको भए त भक्तजनहरू त यो पशुपति क्षेत्रमा अटाइ नसक्नु आउने थिए। बिचमा आएर ओहो अहिले गरेको कोटी होम राम्रो छैन, अहिले गरेको कोटी होम राम्रो भएन भनेर यिनीहरूले यो हुलदङ्गा मचाइदिने बित्तिकै आउने र सुन्ने भक्तजनलाई नि ओहो कि कतिपय कुराहरू खुम्चिए के, ओहो कि साँच्चीकै नराम्रो रहेछ कि भन्ने प्रभाव पर्यो कि बाबु।
हजुर हजुर
त्यस्तो हुँदै होइन कदापि। के हुन्न भने पहिल्यै सल्लाह दिन पर्थ्यो पञ्चाङ्ग निर्णय अनुसारले। के हुँदैन त भने हुँदैन है विजय कृष्णजी, हामी सबैको सल्लाह बिना तपाईँले कोटी होम सञ्चालन गरेर पाउनुहुन्न भन्नुपर्छ।
हजुर
अब एउटा मुखले माइकमा सबैजना भक्तहरू दर्शकहरूलाई ल श्रावण महिनाको 1 गतेदेखि सञ्चालन गरिएको भन्दा नि विरोधै गरेका छन्।
हजुर
किनभने साउनको महिना हो, 1 गतेदेखि नै भनौँ न त, 28 गतेदेखि भन्न अप्ठ्यारो भएर 1 गतेदेखि भनेर मुखले बोल्दा नि त्यहाँ विरोधै गरेका छन्। यसो केही भने पनि त्यहाँ विरोधै गरेका छन्। सबभन्दा विरोध कता भइरहेछ? पण्डितहरू महाजनहरूलाई बोलाउँदाखेरि पनि विरोध भएछ। महिलाले विराजमान भएर व्यासपीठमा बसेर प्रवचन भन्न पनि मिल्दैन भनेर नि कति गुरुहरूले भन्नुभयो, हजुरहरूले नि न्युज सुन्नुभयो होला नि बाबु, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर।
र यो सबै विरोधी काम हो, विरोधी काम हो। नेपालमा राम्रो काम गरेको कसैले देख्न सक्दैनन्, त्यही भएर यो विरोध गरेका हुन्। कृष्णजीले गरेको काममा, विजय कृष्णमूर्तिले गरेको काममा एकदम विरोध गरेका हुन् बाबु है। अब यसरी व्यासपीठमा बसेर महिलाहरूले ओ राधिका माताजीलाई पनि कति आरोप लगाइयो, उहाँ भारतबाट आउनुभयो कि हाम्री नेपालकी चेलीलाई पनि देवी प्रतिभालाई पनि कति कुरा भन्न भ्याउनु भयो होइन।
देवी प्रतिभा
एउटा पढ्न पनि सबैले पाइन्छ कि ल एउटा कुरा बाबु म स्पष्ट के भन्छु भने एउटा मेरा दिव्यवाणीलाई भाइरल बनाइदिनु होला कि गुरुकुलमा जाँदैखेरि महिलाले भोलि गएर व्यासपीठमा बसेर उहाँले कुनै बाणीहरू गर्न पाउनुहुन्न, आफूले आफ्ना कथा वाचनहरू गर्न पाउनुहुन्न भन्ने पहिले गुरुकुलमा भर्ना किन लिएको?
कथा वाचन गर्न पाउनुहुन्न।
भर्ना लिइसकेर पढिसकेपछि इक्जाम दिनु पर्यो, इक्जाम दिइसकेपछि रिजल्ट आउँछ भन्ने कुरा सबैलाई थाहा छैन। रिजल्ट आउन नदिने, महिलाहरूलाई केही गर्न नदिने, यो कुनै शास्त्रमा छैन। महिलाले व्यासपीठमा बसेर प्रवचन भन्न पाइँदैन भनेर कुनै शास्त्रमा लेखेको छैन।
होइन, यो विषयमा त हजुर
शास्त्र बनाउने पनि हाम्रा परापूर्व कालदेखि शास्त्र बनाउने पनि हामी जस्तै मनुष्य हुन् होइन।
हजुर
देवा देवी देवताहरूले र परपूर्व कालका देवालयहरूले र देवादेवताहरूले कुनै पनि शास्त्रमा महिलाले व्यासपीठमा बसेर प्रवचन भन्न पाइँदैन भनेर कुनै शास्त्रमा छैन।
होइन, यो विषय हजुर।
यो पनि विरोध गर्नु भएको छ नि त।
अब अर्को कुरा म चाहिँ यही देवी प्रतिभाकै विषयमा आएँ। उहाँले चाहिँ एउटा झुट बोल्नुभयो, नेपाल आएर नेपाली चेली भनेर नेपाली समुदायले उहाँलाई एकदम सम्मान, मान सम्मान आदर दिएको थियो।
के हो?
उहाँले एउटा पत्रकारकोमा इन्टरभ्यू दिँदाखेरि म अविवाहित हो भन्नुभएको रहेछ होइन, त्यो आज क्लिपहरू पनि छ, तर उहाँको विवाह भएको फोटोसम्म भेटियो।
ए ए
त्यस्तो जसले आफूलाई प्रवचन गरेर भनौँ कथा वाचन गरेर होइन झुट बोल्न हुन्न भनेर त्यो वाचन गर्ने देवी प्रतिभाजीले झुट बोल्न चाहिँ अलिकति मिलेन, के अरे उहाँले चाहिँ झुट बोल्नुभयो, किन बोल्नुभयो भन्ने मानिसमा प्रश्न छ के।
यस्तो छ बाबु, यो कुरा पनि मैले हजुरहरूलाई प्रश्न पार्छु होइन, यो संसारभरि पुऱ्याइदिनुहोस्।
हजुर हजुर भन्नुहोस् न।
के हुन्छ भने विश्लेषण मान्छेका जीवन हुन्, हेर्नु मान्छेको जिन्दगी हो।
हजुर हजुर हजुर
उहाँले झुटो बोल्न त हुन्थेन।
हजुर
राधिका दासी माताजीले त सबै कुरा प्रष्ट भन्नुभएको छ, उहाँको जीवन कहानी सबैले ऐना हेरे जस्तो सर्लक्क देख्नु भएको छ होइन।
हजुर हजुर हजुर
उहाँ प्रतिभाजी के हुनुभयो, दिल्ली गएर पढ्नुभयो, इन्डिया गएर पढ्नुभयो होइन।
बनारस पर गएर पढ्नुभयो। हजुर
अब उहाँ लामो समयदेखि उता बस्नुभयो, उहाँका जीवनमा नि होला कुनै दिनका कनेक्सन मोडहरू आए होला।
होइन, त्यो त बाल्यकालमै 16 वर्षको उमेरमा गर्नुभएको रहेछ उहाँले विवाह।
अब 16 वर्षको नानी यस्तो हुन्छ नि त बाबु, अर्काको ठाउँमा गएर पढिसकेपछि कतिपय कुराहरू त भगवान्ले भनेको छ त, कुनै ठाउँमा तँलाई अप्ठ्यारो पर्छ भने झुट बोल्न सक्छस् भनेर त भगवान्ले दिनुभएको छ, हाम्रो श्रीमद् भागवतमै छ, हाम्रो ज्ञानमा उसमै छ कि बाबु।
हजुर हजुर,
यी कुराहरू त यस्तो हो।
होइन त्यो उहाँ कथावाचिका धर्मको रक्षा गर्ने व्यक्तिले चाहिँ
उहाँलाई अब के छ, उहाँको जीवनको आन्तरिक कुरा हो।
हजुर
उहाँको आन्तरिक कुरामा के हुन्छ भने उहाँको आन्तरिक कुरा उहाँले लुकाउन नि पाउनुहुन्छ त, सानो त्यो केही त्रुटिहरू लुकाएर आफूलाई फाइदा हुन्छ भने लुकाउँछन् के बाबु। सबै कुरा पर्दाफासै गर्नुपर्छ भन्ने छैन। ल गर्नुभएकै रहेछ भने नि एउटा लेडिज हो, बिहा गर्नुभयो महाराजसितै गर्नुभएको रहेछ, त्यसमा कुनै त्रुटि छैन।
हस् हस् होइन हजुर होइन होइन, अब यो विषयलाई धेरै नलम्बा, उहाँको व्यक्तिगत कुरा हो, उहाँले व्यक्तिगत रूपमा हाम्रो चाहिँ हाम्रो भनाइ मात्र के हो भन्दाखेरि धर्मको प्रचारक भएर धर्म झुट बोल्न हुन्थेन।
हो, उहाँको व्यक्तिगत कुरातिर जाँदै नजाऊँ। तर उहाँले ल सुन्नु सुन्नु, यो कुरा पनि हजुरले भन्न खोज, यता सुन्नु पत्रकार भाइ, यहाँ सुन्नु पत्रकार भाइ, हजुरले यो भन्न खोज्नुभएको कुरा पनि मैले सर्लक्कै बोलेँ।
हजुर हजुर
देवी प्रतिभाप्रति मेरो कुनै नराम्रो गुनासो छैन र आम नेपाली जनताले पनि कुनै गुनासो गर्न पाउनुहुन्न उहाँले, किनभने उहाँको आफ्नो व्यक्तिगत जीवन हो, कुनै सहजताको लागि विवाह गर्नुभयो होला, यथार्थसँगै हुनु होला नहोला उहाँको जीवनको कुरा हो।
हजुर हजुर
तर उहाँले के भन्नु भने नेपालमा महिलाहरूले डिभोर्स गर्न पाइँदैन, हाम्रा नेपाली चेलीहरूले डिभोर्स गर्न पाइँदैन भनेर प्रमोसन गर्ने, आफै विवाहित भएर कुरा ढाँट्ने भनेर त हो नि, यसलाई तिललाई पहाड बनाएका हो कि होइन भन्नु त हो।
हजुर हजुर
यो विवाह गरेर डिभोर्स गर्न पाइँदैन भनेर हाम्रो शास्त्रमा छैन भनेर यो शास्त्रका कुरालाई उल्लेख गरिदिनु भएको हो के म यस्तो हुँ, मैले मेरो कुरा लुकाएँ, तिमीहरूले यो गर्न पाउँदैनौ भनेर उनले उम्लो ठडाकी त होइनन् नि त।
हजुर
मान्छेले त्यही भएर सकारात्मक सोचबाट जानुपर्छ के, सकारात्मक सोचबाट गयो भने नराम्रो चिज पनि राम्रो हुन्छ। उनले विवाह गरेको 15 वर्षको 16 वर्षको उमेरमा विवाह गरेको कुरालाई र उनको कुरा लुकाएकोलाई र उनले यो शास्त्रको कुरा वर्णन गरेकोलाई नै यति ठुलो महाभारत बनाउन पर्ने चाहिँ मैले देख्दिनँ।
हजुर। त्यो ठिक छ, त्यो उहाँको व्यक्तिगत विषयमा जस्ट हामीलाई चाहिँ के थियो भन्दा धर्मको प्रचारकले झुट चाहिँ किन बोल्नुभयो, उहाँले त्यो विषयमा आफ्नो प्रतिक्रियै नदिएको भए पनि हुन्थ्यो होइन।
हो,
उहाँले म विवाहित हो, म विवाहित हो भने भए नि केही पनि हुन्थेन, यो विवाद नै सिर्जना हुन्थेन।
प्रतिक्रिया नदिएको त भए नि हुन्थ्यो, यथार्थ भई भनिदिएको भए पनि हुन्थ्यो। हजुर हो,
यो विवादमा चाहिँ हामीलाई त्यति घोचिदिनुपर्ने आवश्यकता हामीलाई पनि महसुस छैन।
पर्दैन।
उहाँले चाहिँ झुट मात्र बोल्नुभयो भन्ने जस्तो अब उहाँ एउटा कथावाचिका हो, सबैले होइन एकदम मन पराउनु भएको थियो, सबैले वाहवाही गर्नुभएको थियो, नेपाली नेपाली छोरी, हजुर नेपाली छोरी बन्नुभएको थियो, सबैले माया गर्नुभएको थियो, स्नेह गर्नुभएको थियो।
हो, दिव्य वाणी धेरै राम्रो लाग्यो मलाई पनि, धेरै राम्रो लाग्यो। म त कति पटक त रोएँ पनि बाबु है। हो, माया गरेँ।
तर उहाँले त्यत्रो स्नेह पाउँदाखेरि बडीगार्डै भनौँ न, उहाँहरूलाई बोकेर अगाडि पछाडि जाएर हिँड्नुपर्ने हुन्थ्यो र उहाँलाई त कसैले मान्छेलाई स्नेह गर्नलाई छोएर होइन ढोग गर्ने होला, त्यो गर्ने हुन्थ्यो होला, त्यो यो बडीगार्ड राख्नुपर्ने चाहिँ किन माता?
यस्तो रहेछ बाबु, यो बडीगार्डको अर्थ पनि मैले बुझेँ, सुन्नु ध्यान दिएर।
हजुर
यो बडीगार्ड उहाँले लिएर हिँड्न पर्ने नि उहाँलाई जरुरत छैन।
हजुर
कुनै ठाउँमा पनि उहाँ नेपालमा आउनुभएको छ, नेपालको छोरी हो, आफ्नो माइत आउनुभएको हो होइन, माइत आएको छोरीलाई कसैले पनि त्यस्तो त गर्दैन।
हजुर
तर के हुँदो रहेछ, यो ज्यान जोगाउन त मुस्किलै पर्दो रहेछ। किन भन्नु न, एकछिन त्यहाँ आरती गर्ने बेलामा म सामेल भएको थिएँ।
हजुर हजुर
सामेल हुँदाखेरि स्टेजमा मलाई पनि माथि बोलाइयो, अनि आरती गर्ने बेलामा गएको थिएँ। माताजीसँग दर्शन गरेर अनि आरती गरेर जानु पर्ला भनेर स्टेजमा गएको थिएँ। आरती सिद्धिएर उहाँ निक्लिने बेलामा त मान्छेले त ताना तान गर्दा रहेछन् फोटो खिच्नलाई होइन।
हजुर
एउटा उहाँ त सेलिब्रेटी हो, जस्तै बाचिका हो होइन, उहाँसँग अनि त्यति स्टेजमा त्यति थोरै मान्छेले त त्यति तानातान गरेर उहाँ नानीसँग फोटो खिच्नलाई, प्रतिभासँग फोटो खिच्नलाई त्यत्रो त्यत्रो गरे भने उसको ज्यान जो साइडमा एउटा साथी लिएको बाबु, कसैले एउटा बजार जाँदा त एक्लै जान सक्दैन, जाम न हिँड साथी भनेर कसैलाई ट्याक्सीमा हालेर लान्छ भने उनी त यत्रो राष्ट्रबाट प्रचलित, यिनी यति ठुलो मान्यता पाएर हिँडेकी मान्छे हुन्, यिनलाई आफ्नो ज्यान त जोगाउन धौ भएरै हो बाबु।
हजुर, एकदम कथावाचिका उहाँ चर्चित हुनुहुन्छ। हजुर हजुर
हेर्नु त्यहाँ मैले देखेँ कि यति सबैजनाले तानातान गरेर उसलाई फोटो खिच्न खोज्छन् भने त्यो गार्ड राख्दैमा त्यो नराम्रो कुरा नि होइन जस्तो लाग्छ।
हजुर हजुर।
यो जता सोच्छ त्यसै हो बाबु, मैले नराम्रो चाहिँ ठानिनँ।
होइन, यसलाई सकारात्मक नै सोचौँ। जस्तो माताहरूको उहाँ चाहिँ धर्मको प्रचारको लागि, मलाई चाहिँ पुण्यको लागि हो म यो धर्मलाई प्रचार गर्ने, कथा वाचन गर्ने, मान्छेहरूलाई चाहिँ सत्कर्ममा लागुन् भनेर भन्नुहुन्छ।
हो हो,
तर उहाँले त्यही कथा वाचन गरे बापत 50 लाख, अब एक्चुअल रकम कति हो मलाई थाहा भएन, तर चर्चामा आएको अनुसार 50 लाख आइसी नेपाली चाहिँ 80 लाख रुपियाँ लिएर जानुभयो भन्ने चर्चा छ।
ए यस्तो छ, यस्तो हो। यता सुन्नु बाबु, यो लाख पनि
तर पुण्य गर्ने व्यक्तिले चाहिँ यत्रो यत्रो पैसा बोकेर जानुपर्ने हुन्छ र?
यति यता सुन्नु, यो प्रमोचन कोटी होम लाएर यति ठुलो रकम उठिरहेछ होइन।
हजुर हजुर
यो एउटा ज्येष्ठ नागरिक मामाको घर, छोरीको घर अथवा के के स्थान यस्तै यस्तै फाउन्डेसन, मानव सेवा फाउन्डेसनले यिनी विविधहरू भवनहरू बनाउनलाई यो रकम सङ्कलन गरिरहेको छ।
अनाथहरूलाई र
यहाँ सुन्नु, एउटा हाम्रो सामान्य नेपालको कलाकार, एउटा सामान्य दोहोरी प्रतिष्ठानमा दोहोरी गाउने सामान्य कलाकार दुबई गयो भने, लन्डन गयो, युके गयो भने उनीहरूले पैसा लाखौँ लिएर आउन हुने। एउटा सामान्य दोहोरी गीत गाउनलाई यहाँबाट पोखरा 1 घन्टाको लागि गयो भने अप डाउन प्लेन टिकट, उसलाई खाने बस्नेको सुविधा, अनि आउँदा 50-60 हजार खोल्टी हालेर आउन हुने।
हजुर
अनि व्यासपीठमा बसेर प्रमोसन भन्दाखेरि के त्यो फ्री हुन्छ? त्यो पनि त चार्ज चाहियो, दक्षिणा हो। तर त्यो लाख करोड कति लैन थाहा छैन होइन, उनीहरूको स्वइच्छाले दिने दक्षिणा हो।
हजुर
यी पण्डितहरू ज्योतिषशास्त्रहरूले कहिल्यै पनि पैसा तोक्दैनन्, उहाँहरूले खामभित्र दक्षिणा जति दिनुभयो त्यति लानुभयो होला।
हजुर
यस्ता लाख लाखको पछि नलाम बाबु, खै मलाई त होइन जस्तो लाग्छ। अब त्यत्र त्यत्र आएकाले नि पेट पालिनै पर्यो, त्यो समूहले नि खानै पर्यो, उठेको रकम अलिअलि दक्षिणा त लानै पर्यो, दक्षिणा दिनै पर्छ, बिना शुल्क कसैले काम गर्दैन। एउटा सामान्य दोहोरी गीत गाउने मान्छे त त्यहीँ पोखरा गएर स्टेजमा गीत गायो भने बेलुकी आउँदा 50-60 हजार बोकेर आउँछ। एउटा हाम्रो नेपालको सामान्य कलाकार दुबई गएर तिजको बारेमा एउटा गीत गायो भने लाखौँ पैसा लुटेर लिएर आउँछ, त्यो पनि त तिनीहरूलाई दक्षिणा दिएका हुन्। यसरी सोच्न पर्यो के नेताले चाहिँ भ्रष्टाचार गरेको होइन नि त, एउटा दक्षिणा लिएको हो।
हजुर
मैले त यसमा त सकारात्मक सोचबाट हेरेको छु।
हजुर
यति बेलाको पशुपतिनाथको कोटी होम पनि मैले सकारात्मक सोचबाट हेरेको छु बाबु, नराम्रो पक्षबाट मैले सोचेको छैन।
हजुर हजुर।
आफू भलो जगतै भलो हो। जय श्री पशुपतिनाथ, जय गोरखनाथ, जय स्वयम्भूनाथ। म त राम्रो पक्षबाट हेर्ने मान्छे हो, सधैँ सकारात्मक सोच राख्छु।
होइन, त्यसलाई हामीले यति लिनुभयो भन्दा नि उहाँले चाहिँ अब त्यो पैसा त्यही दान गरेर जानुभएको भए त्यो त मानव सेवाको लागि एउटा चाहिँ हो भन्ने हुन्थ्यो।
यस्तो हो नि त, दान त बाबा मम्मीले त्यहीँ दान दिनुभयो, तर त्यति ठुलो रकम लानुभयो भन्ने ग्यारेन्टी के छ र बाबु?
त्यो ठिक छ, होइन त्यो उहाँले कति लानुभयो त्यो विषय भएन। तर यो अहिले जुन कोटी होमलाई व्यापारको रूपमा हेरियो, किन भन्दाखेरि उहाँहरूले चाहिँ मान्छे त्यहाँ प्रहरीको प्रवेश छैन, पैसा कति आएछ कति गएछ भन्नेको हिसाब किताब पनि छैन भन्ने सम्म छ।
यस्तो हो ल,
यथार्थ के हो थाहा भएन कति पैसा उठ्यो भन्ने।
यस्तो हो बाबु, त्यहाँ उहाँहरूले कोटी होम सञ्चालन गरेर लुट्न जानुभएको होइन।
अनि फेरि अनि हजुर
यो कोटी होममा आएर कसैले पनि 1 रुपियाँ पैसा नदिइकन कोटी होम सुनेर प्रवचन मात्रै सुनेर जानुभएको भए पनि हुन्थ्यो। उहाँहरूले माग्नु भएको होइन, सो इच्छाले दान गर्नुभएको छ। परपूर्वकालमा अहिले दान गऱ्यौँ भने अर्को जुनीमा हामीले पनि पाम्ला भनेर दान गर्नुभएको छ।
हजुर
दिनीले सक्नेले दिनुभएको छ, नसक्नेले जबरजस्ती त गर्नुभएको छैन होला।
हजुर
हेर्नुहोस्, हामीले त गरिएको छैन, हामी गएर 200-400 चढाउने यताउता गरेको हो होइन।
हजुर
हामीले ठुलो ठुलो त्यस्ता लाख करोड दिन सकेको पनि छैन, हामीले दिएको पनि छैन बाबु है। अब दिनीले दिनुभएको छ, यसलाई लुटेको भन्न चाहिँ मिल्दैन बाबु।
हजुर हजुर
पहिला पहिला पनि ओ महादेव थानतिर ठुला ठुला धर्मस्थलतिर यज्ञहरू लाइन्थ्यो, धान्य चल लाउने भनेर क्विन्टलका क्विन्टल धान उठाइन्थ्यो। पहिलाका मान्छेसँग पैसा हुन्थेन, धान मकैहरू यस्ता यस्ता चिज उठाएर मन्दिर बनाइन्थ्यो, धर्मशाला बनाइन्थ्यो, चौतारी बनाइन्थ्यो। यस्ता विश्लेषण त हुन्छन् बाबु, होमहरूतिर कोटी होममा हुन्छन् यस्तो त।
होइन होइन ठिक छ।
जय शम्भु।
होइन त्यो चाहिँ मैले आरोप लगाइरहेको होइन कि मान्छेहरूले चाहिँ भन्न किन थाले भन्दाखेरि त्यही उहाँहरूको पारदर्शिताको विषयमा पैसाहरू कसरी सञ्चालन गर्नुभएको छ भनेर प्रश्न सोधेकै भरमा पत्रकारलाई पिटियो माता त्यही स्थलमा, जहाँ पशुपति भनेको धर्म क्षेत्रमा चाहिँ पत्रकार भनेको देशको चौथो अङ्कलाई पिटियो।
अब चौथो अङ्कलाई पिटियो, यो पनि हुलदङ्गा मचाएर रिसिबी हुनेहरूले पत्रकार सत्रकारहरूलाई पनि क्यामेरा स्यामरा लन्ठ्याङ लुन्ठुङ पार्देल भनेर त्यहीँ भित्रका मान्छेहरूले पठाएका हुन् के भाइ। यसमा पनि यस्तो हुन्छ नि त, सरासरी सबै त्यसैमा लागि परे होइनन् नि त, दुई पक्षबाट छन् नि त, एउटा यासमा छन् एउटा नोमा छन् नि त।
त्यसलाई असफल त तपाईँले भन्न खोज्नुभएको चाहिँ त्यसलाई असफल गराउन भन्नाले त्यो कोटी होममा तपाईँको जुन पत्रकारले पिटाइ खाए होइन, पिटियो पत्रकारलाई, पत्रकारको कामै समाचार सम्प्रेषण गर्ने हो, प्रश्न सोध्ने हो, त उनले आफ्नो काम गरेको जस्तो देवी के अरे प्रतिभा आउनुभयो, उहाँको काम भनेको कथा वाचन गर्ने हो, उहाँले कथा वाचन गर्नुभयो, आफ्नो पारिश्रमिक लिनुभयो, जानुभयो।
यहाँ त धर्म क्षेत्रमै काँधामै राधे राधे ओढेकै मान्छेले विरोध गरेका छन्। अब यस्तो छ, पत्रकार भाइहरूले त्यहाँ धेरै
त्यहाँ अब सञ्चालन गर्ने मान्छेहरूले सञ्चालन गर्ने हो, त्यो मान्छेहरूलाई आएको व्यवस्थित गर्ने हो। पत्रकारको त्यस्तै नै गरी पत्रकारको काम नि प्रश्न सोध्ने हो, त्यो प्रश्नलाई मान्छेलाई चाहिँ लर देखाउने हो।
हो।
उसले आफ्नो काम गरेकै व्यक्तिलाई चाहिँ त्यसरी पिट्न चाहिँ हजुर
अब यस्तो छ, पत्रकारमाथि त्यहाँ कुटपिट भयो भन्ने कुरा मैले नि हल्का फुल्का समाचारमा हेरिरहेको थिएँ होइन।
हजुर
अब त्यो कोटी होमको बारेमा सबै कुरा जानकार भएर हामी पनि उहाँहरूसँग सेयरिङ त होइन बाबु, देखेको कुराहरूबाट मोटिभेसन गरेर हामीले पनि बोल्न पाइन्छ होइन।
हजुर
अब यो पत्रकारहरू चौथो अङ्ग, उहाँहरूले पत्रकार भाइहरूले यो क्यामेरा अगाडि नखिचिदिने भने सारा संसारभरि यो न्युज कसरी पुग्थ्यो र?
हजुर देख्दैन।
ल देवी प्रतिभाले प्रवचन भनिराखी छन्, अब यहाँबाट क्यामेराले
हजुर त्यहाँ मान्छे आउनुहुन्थ्यो त्यति मान्छेले मात्र देख्नुहुन्थ्यो, पत्रकारकै आधारमा उहाँले होइन।
त्यहाँ आउनेमा हो त्यो। अब यो प्रचार भएर विश्वभरि यो न्युज यसरी पत्रकार भाइहरू मार्फत बाहिर पुग्थेन भने त त्यहाँ दुई चारजना आउनेले मात्रै त कोटिहोम सञ्चालन र पक्कै पनि हुने थिएन।
हजुर
भनेपछि यो पत्रकार भाइहरूमाथि कुटपिट गर्ने, जघन्य शरीरमाथि अपराध गर्ने, यो चाहिँ अब यो कुन त्यहाँ पनि एउटा कुटनीतिक भइरहेको छ के, त्यहाँ पनि एउटा कुटनीतिक भइरहेको छ।
हजुर, होइन अब यो विषयमा त उहाँले सञ्चालकले माफी मागिसकेको अवस्था छ।
त्यही भएर अनि पत्रकार भाइहरूलाई यसरी कुटपिट गर्न पाइँदैन, यसरी हान्न पाइँदैन।
अब यसलाई हजुर।
पत्रकारहरू भनेको चौथो अङ्ग हो। देश विदेशका समाचारहरू बटुलेर छिनछिनमै सबैका हाता हातामा मोबाइलमा खबर पुर्याउने माध्यमलाई यसरी पिट्न पाइँदैन। यो विषयको पनि छानबिन त्यहीँभित्रबाट हुन्छ होला। पिट्न हुँदैन, यस्तो गर्न हुँदैन भन्ने हाम्रो आग्रह हो बाबु।